जङ्गल फटानी होइन, वृक्षारोपण गरौँ। वन जङ्गल फटानी होइन, वृक्षारोपण गरौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। विश्व वातावरण दिवसको अवसरमा आयोजित वातावरण संरक्षणमा विद्यालयको भूमिका विषय आन्द्र विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता। आदरणीय यस कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू, आँखामा पट्टी बाँधेर दुधको दुध पानीको पानी श्रेणी निर्णायक मण्डलज्यू, निर्णायक मण्डलज्यू, विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका महानुभावज्यूहरू र विजयको माला पहिरेर अग्रसर हुनुभएका मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, साथै उपस्थित सम्पूर्ण म जागृति बाल सम्राट माविका अध्यक्ष श्री तामाङको तर्फबाट सम्पूर्णमा कोटि कोटि नमस्कार टक्र्याउँछु। मानिस लगायत सम्पूर्ण जीवान्त र वनस्पतिको साझा घर हो पृथ्वी। सजीव वस्तुहरू, बोट बिरुवा, जन्तु लगायत निर्जीव वस्तुहरू जमिन, पानी, हावा र तापमान पनि वातावरणभित्र नै पर्दछन्। त्यसैले जैविक र अजैविक वस्तुहरूको समग्र समेटलाई वातावरण भन्न सकिन्छ। सभाध्यक्ष महोदय, वातावरणको समुचित उपयोग, संरक्षण र संवर्धनको मानव समुदायको उत्तरदायित्व हो। वातावरणको अत्यधिक दोहन हुँदा मानव तथा अन्य सजीव प्राणीहरू लगायत प्राकृतिक सम्पदाहरू तहस नहस हुनका साथै विपदजन्य घटनाहरूमा बढोत्तरी भई प्राकृतिक सम्पदाको अस्तित्व सङ्कटमा पर्न जान्छ, जसको फलस्वरूप सम्पूर्ण प्राणी प्रभावित हुन्छ। त्यसैले वातावरणको सही सदुपयोग तथा संरक्षणमा सम्बन्धित सरकारवालाहरूको ध्यान केन्द्रित हुनु आवश्यक मानिन्छ। अव्यवस्थित सहरीकरण, बढ्दो जनसङ्ख्या वृद्धि, अत्यधिक कार्बन उत्सर्जन, वन जङ्गलको फटानी, रासायनिक मल र विषादीको अत्यधिक प्रयोग, प्लास्टिकजन्य वस्तुको व्यवस्थापन हुन नसक्नु, यसका साथै वातावरणप्रतिको जिम्मेवारी वहन गर्न नसक्नु जस्ता विभिन्न कारणले वातावरणको दिन प्रतिदिन ह्रास हुँदै गइरहेको छ। पृथ्वीमा carbon dioxide, carbon monoxide, methane, nitrous oxide जस्ता हरित गृह ग्यासले गर्दा विश्वमै जलवायु परिवर्तन देखिएको छ। जलवायु परिवर्तन कारणले हिमाल र हिउँ हराउँदै जानु, ध्रुवीय क्षेत्र बग्नु, समुद्र सतह बढेर समुद्र नजिकका टापु देशहरू डुबानमा पर्नु, यसका साथै पारिस्थितिकी प्रणाली र जैव विविधतामा ह्रास आउनु, अधिवृष्टि, अनावृष्टि र खण्डवृष्टि हुँदै जानु जस्ता समस्याहरू देख्न थालिएको छ। उदाहरणका लागि हाम्रै देशका हिम श्रृङ्खलाहरू पहाडमा परिवर्तन हुन प्रष्ट अनुभूति गर्न सकिन्छ। वातावरणमा देखिएका समस्या निराकरण गर्नका लागि संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको विशेषकृत संस्था युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामले सञ्चालन गरेका कार्यक्रमहरू अन्तर्गत रियो सम्मेलन, पृथ्वी सम्मेलन जस्ता कार्यक्रमहरू मार्फत विश्वको ध्यान केन्द्रित गर्नका साथै वातावरणमाथि नीति नियम र रणनीतिहरू अवलोकन गर्दै आएको छ। नेपालको वर्तमान संविधानले पनि स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा समेत स्थापित गरेको छ। यसका साथै विभिन्न सरकार तथा गैर सरकारी संस्थाहरूले वातावरण संरक्षण सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यहाँको प्रयासहरूले साकार पार्न औपचारिक रूपमा विद्यालय स्तरको पाठ्यक्रममा समावेश गरी अध्ययन अध्यापन गराउँदा सुनमा सुगन्ध साबित हुनेछ। वातावरण संरक्षणमा कुनै एक पक्ष मात्र लागेसम्म देखिँदैन। तसर्थ सम्बन्धित सरकारवाला पक्षहरूले आफ्नो उत्तरदायित्व वहन गर्नु आवश्यक देखिन्छ। त्यसकारण "Think globally, act locally, think globally, act locally" भन्ने अवधारणा आएको छ। वातावरण संरक्षणमा विद्यार्थीको अहम भूमिका रहन्छ। विद्यालयमा स्थापना भएका एक क्लब, बाल समूहहरू सङ्गठित भएर जनचेतनामूलक कार्यक्रम प्रदर्शन गर्नुको साथै विभिन्न बालमैत्री गतिविधिमा सक्रिय रूपमा सहभागी भई आफ्नो महत्त्वपूर्ण योगदान गर्न सकिन्छ। वृक्षारोपण कार्यक्रम, वातावरण सरसफाइ कार्यक्रम, सडक कार्यक्रम जस्ता कार्यक्रमहरू विद्यार्थीले सञ्चालन गर्न सकिन्छ। विद्यालय वातावरणसँग सम्बन्धित साहित्य, वातावरण सिर्जना तथा विभिन्न बालपत्रिका लगायतका छापाखाना प्रकाशन गर्न सकिन्छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत सुनिश्चित गर्न सकिन्छ। यसका साथै विद्यार्थीहरूले नीति नियम कार्यकर्ताहरूलाई वातावरण संरक्षणको निम्ति नीति बनाउन पनि दबाब दिन सकिन्छ। वातावरणीय पक्षलाई सम्मिलित गरी विकासको गतिलाई एकीकृत समान रूपमा अगाडि बढ्दै सुख, शान्ति, समृद्धि एवं दिगो विकासका साथै दीर्घायु जीवन जिउने कार्यमा विद्यार्थीको ठूलो भूमिका रहन्छ। सभाध्यक्ष महोदय, अन्त्यमा हामी विद्यार्थीहरू पनि समाज परिवर्तन गर्ने एक वाहक हुन्। समाज परिवर्तन गर्ने एक वाहक हुन्। वातावरण संरक्षणमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पक्ष लागि पर्नुका साथै हामी विद्यार्थीहरूलाई पनि सहभागी गर्न सके वातावरण संरक्षण कार्य पक्कै पनि प्रभावकारी हुनेछ भन्ने म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।